यो भदौरेको निकै भिरालो ठाउँमा रहेको एउटा घर छ। लामो पर्खाल देखिन्छ। घरमाथि यत्रो ठुलो पहरो छ। यो सामाजिक राजनीतिक अगुवा अकलबहादुर भण्डारी दाईको घर हो। पालिकाबाट हेर्दा यो अत्यन्त टाढा वडा नम्बर 8 र 9 को सीमामा पर्छ। हेर्नुहोस् त पर्खाल कति लामो छ। यो पर्खाल हेर्दा 150 फिट लामो जति छ। सामाजिक राजनीतिक मान्छे घरमा पाहुना पात आउँछन्, बस्न पर्यो, पर्खाल लगातार यो माथिल्लोपट्टिको पाहुना घर छ।
ए
यो अस्तिको बाढी पहिरोले ध्वस्त भएपछि पुनर्निर्माणमा जुटिरहनु भएको छ। घरमुनि निकै ठुलो छाँगो छ, तर पनि ठुलो पर्खाल लगाएर तल तल पुरै केराहरू लाउनु भएको छ, अन्य फलफुलहरू लगाउनु भएको छ। अग्ला अग्ला यी जाली राखेर पर्खाल लगाइरहनु भएको छ। यो पर्खाल ढलान गराउँदै हुनुहुन्छ। यो माथिल्लोपट्टिको पाहुना घर जुटिरहनु भएको छ काममा अकलबहादुर दाई।
अनि दाजु, हजुरले यो घरमा मिल पनि राख्नु भएको छ त, यो आफ्नो लागि मात्रै हो कि छरछिमेकलाई पनि, छरछिमेकलाई सेवा पनि दिनुहुन्छ?
हजुर, राखेको छरछिमेकी।
अनि यसमा बिजुली खर्च हुन्छ, शुल्क पनि लिनुहुन्छ
अलि
जनतालाई त्यत्तिकै
आफूले धेरै थोक्रा आउँदैन, यसो
फटाफट छिमेकीलाई गरिदिइरहनु भएको छ।
त्यो
यो मेसिन कति पैसा पर्यो?
यो 52,000।
यो अनुदानमा 50% अनुदानमा ल्याएको हो।
हो,
अनि तपाईँले अनुदानमा ल्याएर छरछिमेकलाई सेवा दिइरहनु भएको छ।
त्यही हो। कतिले लिनु त मैले अब लिँदैन पनि
हो, लिन त मिल्थ्यो, तर तपाईँले लिनु भएको
छैन।
हजुर। अहिलेको वडा अध्यक्ष, योभन्दा पहिला चुनाव लडेर वडा अध्यक्ष हार्नुभयो।
हजुर, अब तपाईँले हराइदिए
54 सालमा पनि तपाईँ उपाध्यक्ष जितेर कार्यवाहक अध्यक्ष हुनुभयो है, अकलबहादुर भण्डारी।
भयो।
दाइ, तपाईँलाई राजनीतिमा चाहिँ यति धेरै चासो किन भयो?
अब म हिजो चाहिँ यता जाने नजाने त्यहीँ लागेको छु। ठुलो ठाउँ चाहिँ अब होस्न नसक्ने हुन्थ्यो, मलाई त्यही छाप परेर
दाजु? अनि तपाईँले यो घर यतिको माथि भिर छ, पहरो छ, अघि हेऱ्यो यतापट्टि झन् ठुलो पहरा छ, यो तल्लो पर्खाल मात्रै तपाईँले 150 फिट जतिको पर्खाल लाउनु भएको छ।
हजुर,
यहाँ मकान छ, यहाँ घर छ, उतापट्टि पाहुना घर छ, पछाडि शौचालय छ। यत्रो मिहिनेत गरेर यत्रो चाहिँ यो घर चाहिँ किन जोगाइरहनु भएको छ, बनाइरहनु भएको छ?
यो यहाँ इष्टमित्र सबै छन्, पडोसको भेटघाट हुन्छ, यसै कारण यसलाई जोगाएर बसेको छु।
पाहुना पात नपात आउँदा बस्नु पर्यो।
एकदम एकदम। हो,
तपाईँको उमेर कति?
मेरो 59।
अनि उहाँ चाहिँ तपाईँको श्रीमती, कान्छी श्रीमती,
श्रीमती कान्छी
हाम्रो वडा नम्बर 6 को पहिलाको पूर्व अध्यक्ष पुष्कर कार्कीको साइली दिदी होइन त?
साइली
तपाईँको नाम चाहिँ के हो?
ए राधा भण्डारी।
राधा। अहिले चाहिँ भण्डारी कार्की।
ए
ल अनि दाजु, अनि तपाईँको दुई परिवार, ठुली भाउजू
हजुर हजुर, काठमाडौँ सेवा
उपचार, भाउजू, ठुली भाउजू र तपाईँको उमेर कति फरक?
अलिकति 3 वर्ष जेठी
उहाँ 3 वर्षको जेठी कार्की दाइ कति रे अहिले?
अहिले 69।
69को भयो। अनि दाइको छोरीहरू छ कि छ? सबजना छोराछोरी। अब हाम्रो समाजमा चाहिँ छोरा भयो भने कसले पाल्छ, के पाल्छ भन्ने खालको कुरा छ। तपाईँलाई त्यसमा गुनासो छ छैन?
मलाई छैन, अब हिजो पूर्व ल्याएकै कुरा त्यति त्यहाँ म
छोरीहरू के, छोरीहरूले साथ दिइरहेछ, नाता नातिनाहरू के, छोरीले हेरिदिइरहेछ होइन त?
एकदम यो चुनावमा खर्च तिनी म त अगाडि छ सबै।
सबै उनीहरूले हेरिरहेछ।
अरू के छ?
छोराले गर्ने हाम्रो समाजभित्रको बुझाइ थियो, त्यो सबै धामिरहेछ, तपाईँहरू हेरिरहनु भएको छ छोरीहरूले।
लागि
जेठी भाउजूको कतिवटा नानी उहाँको घरबाट, मलाई त मेरो भाउजू हुनुहुन्थ्यो र म जेठी भन्न पाएँ।
ऊ तिनटी जेठी, के भन्नु, तिनटी जेठीको यसका चारवटा।
जिन्दगी खुसी नै छ।
एकदम।
चुनाव लड्यो, चुनावमा ऋण पर्यो, के पर्यो, अब अहिले चाहिँ पिरलो चाहिँ चलिरहेको छ। छोरीहरू थिए।
मैले 6-7 लाख रुपियाँ त्यताबाट भयो, बाँकी यता गरेँ।
नमस्ते। अनि अहिले दाजु यो के तपाईँले यो फेरि पर्खा लाउनु भयो भने यो के भूकम्पले चर्केर तल लच्क्यो?
भूकम्पले त अस्तिको उसले हो नि त चाहिँ
अस्तिको बाढीले यही लच्क्यो।
तलदेखि गयो नि हजुरको।
अस्तिको 12 13 11 12 को झरीले यो लच्केर यो ध्वस्त,
त्यसैले सबै सबै भएकै त्यसैले।
त्यही भएर यो गर्नु। अहिले कति जति खर्च लाग्ने भयो दाजु तपाईँले ठुलो ठुलो पर्खा लाउनु भयो?
अब यो अहिले 3.5 जति चाहिँ गयो हजुर।
यो जे होस्, अब अहिले कति लाख जति खर्च हुन्छ भन्ने अनुमान गर्नुभएको छ?
अब अहिले यसलाई चाहिँ सबै गर्दा 5 चाहिँ हुन्छ भन्ने।
5 लाख।
हजुर। अब यसलाई त नि यहाँ हेर्नु सक्नुहुन्छ, यो सबै प्लास्टर गरेर
ए दाजु, मान्छे सहर छिरे, गाउँको बिचरा सहर गएको छ, तपाईँ यो भित्तोमा ताफलमा पनि 5 लाख रुपियाँ लगानी गरेर बुढेसकालमा लगानी गर्नुहुन्छ दाजु?
मैले अघि नै भने मेरो यहाँ दाजुभाइ इष्टमित्र छन्, छाडेर म अन्त जानुभयो त।
अँ अँ
अनि यो भएपछि सबै यहाँ आउँछन्, भेटघाट हुन्छ यसै।
अँ ओहो। अनि दाइ छ नि, मैले त चाहिँ 50-60 हजार 1 लाख जति लगानी भयो होला भनेको, यहाँ 5 लाख जतिमा लगानी गरेर यो तपाईँले मर्मत समार गरेर यो घर, यो आँगन जोगाउनलाई यो पर्खा है, पाहुना पात आउँदाखेरि टन्न बस्न हुने गरी अब तपाईँ यसलाई ढलान गरेर बनाउँदै हुनुहुन्छ।
हजुर। हो।
5 लाख जति यो भित्तोमा लगानी गर्दै हुनुहुन्छ। अरूले सहरमा जग्गा किनेर घर बनाएर जाँदा तपाईँलाई चाहिँ त्यहाँ घर बनाएर अब बुढेसकालमा उतै सजिलो हुन्छ भन्नु होला।
अब मेरो 5 लाखले केही हुँदैन हजुर। अब म चाहिँ अब 10-12 वर्ष होला यहीँ नै हो।
अनि यो विदेश युवाहरू अहिले गाउँ छोडेर सहर यो विदेश भागेका छ, अनि यो गाउँको मोह त्याग्नुहुन्छ के भयो? कि दुःख भएर हो कि किन विदेश गएको
अब गाउँमा चाहिँ उपलब्धि केही हुँदैन, नभएपछि युवा सबै बाहिर जानु।
उपलब्धि केही हुँदैन भन्ने मतलब
अब भन्नाले नि आम्दानी के छ त?
आम्दानी, रोजगारीको अवसर भएन, दुःख गर्यो, थोरै थोरै खानालाई पुग्छ, बचत नहुने भयो, ठुलो उपचार गर्नु पऱ्यो भने पैसा नहुने, होइन?
छैन। त्यही त्यही भएर बाहिर जम्मै युवा बाहिर
गाडी किन्नु पऱ्यो भने यहाँको हामीले सक्दैन, मोटरसाइकल किन्नु पनि यहाँको हाम्रो मुखैभित्र सक्दैन, हामीले सक्दैन, त्यही भएर हो।
सक्दैन।
तर यहाँ यतिको तपाईँको बारीमा केरा छ, अन्डा छ, अमरुद छ, कटहर छ, अम्बो छ, घर छ, पाहुना घर छ, यत्रो पर्खा छ। यो चिज त सहर जाने त हिजो राणाहरूको मात्रै हुन्छ नि, अहिले त चाहिँ अहिले जान सक्दैन नि त। 2 रोपनी जग्गा किनेर घर बनाउनु सक्दैन हुँदैन, सक्दैन। त्यसले गमलामा राखेर एउटा बिरुवा रोप्ने हो, सास फेर्न गाह्रो छ होइन? जिन्दगी त यहीँको राम्रो छ नि हेर्नु र।
होइन, अब त्यही भएर सुन्नु, यो उही कसले भन्थ्यो हङकङ, दार्जिलिङ, के अरे चाहिँ कोरिया, अमेरिका कहाँ भन्दा मेरो चाहिँ यहीँ हो।
ए मेरो अमेरिका पनि यही, जापान पनि यही भन्ने गीत छ।
अब त्यहाँ सम्झिएर मेरो चाहिँ हुन्छ त सबै कुरा। मेरो चाहिँ जापान पनि यही हो। अब युवाले त अहिले त्यो सम्झिँदैन, उहाँहरूको आफ्नो स्तर बढाउन कुदिरहेको छ। अब मेरो त यहाँ हुन छैन।
दाजु एकदम खुसी लाग्यो तपाईँको यो श्रम मिहिनेत है, तपाईँले गाउँप्रतिको सद्भाव देखेर अरू सबैले पनि यस्तै गरौँ भन्ने लाग्यो मलाई।
ठिक छ, हजुर हजुर हजुर।
यो चाहिँ तपाईँको पाहुना घर होइन दाजु?
हो
तल दुईवटा कोठा, माथि कतिजना सुत्न मिल्छ?
हजुर, माथि ठुलै छ खाट चाहिँ, त्यहाँ 6वटा।
हल छ। हामीले पहिला मिटिङ बैठक गरेका ठाउँ।
हो हो, हजुरले यहाँ आएर गर्नुभयो।